ल बरुवा धेरै ठिकै नि बस। रौथम के के ठिकै आइसक्रिम सिडी। हेलो दाइ, आरन खिच्ने त्यही भएर हामी चाहिँ
के छ?
ल राम्रो। हेलो एन्ड नमस्ते, it's me Jay Khadka. Jay Khadka भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज रौतातिर। प्रत्येक वर्षको नयाँ वर्षको बेला चाहिँ मेरो रौताबाट सुरु हुने गर्छ। त्यही भएर यसपालि पनि रौता जाने खासै विचार थिएन हिजोसम्म, तर एक्कासी आज अहिले आएर चाहिँ मलाई जाउँ जाउँ लाग्यो। त्यही भएर म चाहिँ रौतातिर जाँदैछु। त्यही भएर रौतातिरको यसपालि त महोत्सव पनि लागिरहेछ। रौताको अपडेट के छ तपाईँहरूलाई म सब कुरा देखाउने प्रयास गर्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। ल भित्रको बाटो हुँदै म चाहिँ बाहिर निस्किसकेको छु। कहाँ भन्दाखेरि यो चाहिँ रौतातिर जाने बाटो, यता ढिम्की हुँदै रौता निस्किने बाटो, बरुवा पुल हुँदै हाम्रो चाहिँ यात्रा चलिरहेछ। यसो
यो पुल भर्खर भर्खर हालेको हो।
यो पुल, यो पुल भर्खर भर्खरै हो त्यो पुलहरू। ल अब हाम्रो यात्रा यस्तै हो, बिस्तारो दुईजना बिस्तारो उकालो चढ्दैछौँ। अब डाँडा यता यता हुँदै चढ्नुपर्ने मासतिर चाहिँ बरभन्ज्याङ टोल विकास संस्था अरे। ल हामी चाहिँ अब कहाँ आइपुग्यो भने साउने बजारमा आइसकेको छौँ। साउने बजार यस्तै चाहिँ चहल पहल। अब यो चाहिँ राम्रै छ, रमणीय नै छ ठाउँ छन् चाहिँ। अब यस्तै छ। अब यहाँनिर चाहिँ झन्डा सन्डा राखेर धेरै जे होस् के हो, लाङ्गाली चोक रे, लाङ्गाली चोक, लाङ्गाली चोक। यो चाहिँ ठिक लाग्यो है मलाई, यो चाहिँ जे होस् ठिक लाग्यो। हामी पनि बाइकको चेन टाइट गरेर जाउँ क्या हो, होइन? त्यो चेन टाइट गरेर जाउँ त। ल बाइकको चेन टाइट गरेर अनि उकालो लाग्नुपर्छ।
बाइक त मिचु यति माथि जति उठ्ने होला।
ठिकै रहेछ। अब के टाइट गर्नु, चेनमा मोबिल चाहिँ यसो हेरेको सुक्खा भएर रहेछ चेनमा मोबिल हाले। ल हामी चाहिँ अहिले ठ्याक्कै रानीबास आइपुगिसक्यौँ। टक्क उतो बाटो हुँदै सर यो रानीबास, रानीबासबाट हामी चाहिँ यतातिर उकालोतिर लाग्छौँ। अब सर रानीबासबाट उकालोतिर लाग्छौँ सर। अब चाहिँ रौताको डायरी सुरु हुन्छ एकछिनमा, रौता डायरी। रौता गाउँपालिका सुरु भइसकेको छ। यहाँबाट नगरपालिका इन्ड भएर गाउँपालिका सुरु भयो बल्ल। प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082बाटै सुरु भएको हो। अब 83 लागिसक्यो, तर 82बाटै सुरु भएको हो। हामी चाहिँ अब हेरौँ त माथितिर कस्तो चाहिँ महोत्सव चलिरहेको रहेछ यसपालि पहिलो महोत्सव। अब हामी हेर्दै हेर्दै जान्छौँ। यही हो बजार चाहिँ। यो बजारलाई चाहिँ के पो भन्छ यसलाई?
मलाई
ल बाइकहरू माथि जाने व्यवस्था रहेन है क्या हो?
जाम त जस्तो छ।
जाम छ त हौ, जाम छ।
जाउँ त हामी हिँड्दा।
आमामामा, डाँडा चढ्नै मुस्किल बनाइदियो साथी हो यस्तो यार। साथीभाइहरू यस्तो छ यहाँको। आमामा, ठाउँ छैन, गाडी खाँदै आयो जबरजस्ती। गाह्रो गाह्रो गाह्रो। के हो यस्तो, पुरै माहौलै छ त, माहौल माहौल अर्कै छ त माहौल। पुरै मान्छे त टन टनाटन फर्किने त्यस्तै, चढ्ने त्यस्तै। माथि चाहिँ बाइक लाने सुविधा छैन है क्या हो? के हो बाइकै बाइक छ त यता त। जाउँ न हेरेर आउँ माथिसम्म के रहेछ। माथि लगेर हालिदिउँ क्या हो बाइक चाहिँ। के हो, मजाले अवलोकन गर्नै पर्ने भयो त साथीभाइहरू। अब यस्तै छ यहाँको माहौल। अहिलेसम्म भिडभाड चाहिँ कडै देखिसके। अब यहाँ रौतामा कडै छ। ल यहीँ राखिदिउँ होइन।
आइरह। अझै भलिबल म्याच चलिरहेछ अहिले यहाँ चाहिँ। डाँडैभरि मान्छे नि मान्छे, यस्तो मान्छे दर्शक यताबाट हेरेर टक्क हेर्दै हाले भइहाल्यो भलिबलको। माहौल चाहिँ यस्तै जमिरहेछ यताको। यस्तै माहौल हेर्न आएको कतिको छ भनेर भिडभाड चाहिँ लास्टै छ। तर यहाँ भिडभाड मात्र हो कि विशेष चिजहरू के के छ भनेर चाहिँ हेर्न बाँकी छ। भिडभाड हेर्दाखेरि चाहिँ भिडभाड चाहिँ यसपालि अरू वर्षको तुलनामा अलिक बेसी नै हो कि जस्तो लाग्यो। तर अब यस्तो हेर्दा यतातिरको माहौल हेर्दा कसो छ त, आमामा यस्तो छ माहौल। केटाकेटीलाई त पुरा रमाइलो रह नि त यहाँ त, अनि पुरा भाला हान्ने होला। ल ल ल जाउँ जाउँ यता जाउँ यता। अब खानेकुराहरू पनि के के छ भनेर देखाउँछु टक्क स्टलमा के के छ भनेर। स्टलमा के के खानेकुरा छ म बिस्तारै तपाईँहरूलाई सर यहाँबाट देखाउँदै देखाउँदै लिएर जान्छु। के के छ त यहाँ खानेकुराहरू भन्दाखेरि सर मछली सोछली बजार यता रहेछ। मछली बजार यता रहेछ नि त। आइसक्रिम घप्पै आइसक्रिमको माहौल रहेछ नि त। के हो यो चाहिँ ह्यान्डमेड आइटम रहेछ सब।
एउटा क्रिएटिभिटी यस्तो पनि लाउँछ नि मर्सिङको।
सब ह्यान्डमेड सामानहरू रहेछ यहाँ चाहिँ। ल यो चाहिँ विशेष लाग्यो ल मलाई यहाँको।
ल यो मेलाको सबैभन्दा राम्रो लाग्यो कि मलाई यो।
विशेष यो चिज चाहिँ राम्रो लाग्यो ल। ह्यान्डमेड कडा हानिदियो क्या, कडा यताबाट। ल हानिदियो हानिदियो, सुपर सट। ए मिस भयो मिस भयो, सेट मिस भयो मिस सेट। झन्डै झन्डै लडा हो कि मिस भयो। यहाँ चलिरहेको छ नि त कडा त, कडा चलिरहेको छ ल। ए हेलो साथी, के छ?
के छ? ठिक छ।
ठिक छ, भर्खर भर्खरै हो।
कतिखेर? भर्खर भर्खरै हो।
के छ त? ठिक छ, भर्खरै हो,
भर्खरै भर्खरै हो। रमाइलो छ, एकदम ठिक।
रमाइलो छ। के छ त अनि यस्तै रमाइलो रह्यो साझा माहौल
एकदम वैशाख 1 गते चाहिँ यहाँ चाहिँ अब नयाँ वर्षको अवसरमा चाहिँ मेला लाग्ने भएको कारणले गर्दा धेरै मान्छे हुनुहुन्छ।
हो।
यसपालि चाहिँ स्टलहरू पनि सबै आफ्नो ठाउँमा जग्गामा राम्रो राख्नु भएको रहेछ होइन। फोहोर व्यवस्थापन पनि छ, एकदम राम्रो राम्रो छ।
राम्रो रहेछ त यसपालि।
यसपालि चाहिँ खुसी लाग्यो, माथि पनि सबै व्यवस्थापन गरेको रहेछ है।
यसपालि व्यवस्था पनि राम्रो छ यसपालि चाहिँ। अब यो भऱ्याङ चढ्दै चढ्दै हामी मासतिर लाग्छौँ। मासतिर चाहिँ के छ त माहौल यसो हेर्छौँ, त्यही हो कुरा। ल सिँढी गनिरह हो, ल सिँढी गन्दै गन्दै हिँड्नु भएको सरले।
अहिले जम्मा गरेर
यसपालि यो मेलाले गर्दा रहेछ।
न त यत्रो लाग्दैन थियो होला।
होइन ऊ हाम्रो
सासै एक सय कति?
44।
144 रहेछ। ल 144वटा खुड्किलो पार गरेर उकालो चढिसक्यो।
म अहिलेसम्म माथि गएको छु।
माथि जानु भएन? हेट। ल हेलो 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 दाई, नमस्ते दाई, आराम हुन्छ दाई। ल यतातिर चाहिँ मान्छेहरूको भिडभाड पनि त्यस्तै छ, फोटोसोटो खिच्ने ताती। यहाँको यही मौसम दाइ सधैँ मिस गर्छु म नयाँ वर्षमा, त्यही भएर नयाँ वर्षमा चाहिँ मिस गरेको कारणले गर्दाखेरि आउँछु। यहाँको मौसम चाहिँ एकदम रमाइलो छ क्या। कोही त चढ्ने ताती छ उता माथितिर, ए उता माथितिर चढ्नेको ताती छ कोही। रमाइलो रहेछ यता, फोटो सेसन चलिरहेको रहेछ, रमाइलो रहेछ जस। ल यतातिर रमाइलो। ए यो हो रौता पोखरी। अरू वर्षको अनुपातमा यसपालि धेरै मान्छेको सङ्ख्या रहेछ क्या होइन? यसपालि अलि धेरै, महोत्सवले गर्दा नि होला सायद, महोत्सवले गर्दा पनि सायद धेरै छ आज।
म त माथिको त हेरिरहेको थिएँ।
ए उता डाँडा हो उता। टिपेर सबै सकिसक्यो गुराँस, अनि टिपेर सकिसक्यो नि गुराँस। ल यो चाहिँ ठिक लाग्यो है, डस्टबिनको व्यवस्थापन रहेछ यहाँ, रमाइलो छ यहाँ। अबि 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 सधैँ के रौता मात्र भेटो भाइ हाम्रो, सधैँ नयाँ वर्षमा त रौता मात्र भेटो। ठिक छ हो, के छ?
मेरो दाइको भ्लग
ल जय खड्का ब्लग्स, जय खड्का ब्लग्समा स्वागत छ ल भाइलाई।
धन्यवाद दाइ, एकदम बबाल छ।
के छ, ठिक छ नि?
तपाईँलाई कस्तो भइरहेको, कस्तो फिल भइरहेछ रौतामा?
कतिखेर ठिक छ यार, तल मात्र आएको चित्तै बुझेन क्या, अनि माथि पनि आउनु पऱ्यो भनेर होइन।
यहाँ त बबाल छ नि
भाइहरू ल सबैजनालाई स्वागत छ ल भाइ। ल यहाँ त बस बजार यार, कतिखेर आएको?
हेभेन भने यही हो। हामी दाइ कति 10 बजीतिर आइपुगेको थियौँ, 10 11 माथि जानु नि ल दाइ, माथि जानु यस्तो बबाल झर्दाखेरि फेरि ताजा भेट्नुहुन्छ।
ए ल हामी चाहिँ यसो माथिसम्म चढ्छौँ। अँ माथि त्यही भएर हिँडेको यार लास्ट। ल ल ल ल भाइ है त ल। अब यस्तो रमाइलो छ यहाँको माहौल, यस्तो छ होइन। सेलेक्टिभ मान्छे मात्र आउने हो यहाँ चाहिँ, खासै सबैजना चढ्ने आँट पनि गर्दैन, चढ्दैन पनि यहाँनिर, किनभने उकालो अलिअलि चढ्नुपर्छ। तर रमाइलो छ यहाँ चाहिँ। ए कस्तो मस्त फोटो सेसन चलिरहेको छ कतै, फोटोमा खुट्टा ननिकाल्नु। ल यस्तै छ यहाँको डाँडा पाखा यस्तो छ सर। ल यताबाट हामी उकालो चढ्दैछौँ, त्यही हो। ल हामी चाहिँ टावरमा आइसक्यौँ फाइनल्ली।
चढाउनु भएको छैन।
अब हाम्रो यस्तै चलिरहेको छ, डाँडाबाट झर्दैछौँ बिस्तारै। अब तलतिर तलतिर हामी चाहिँ प्रस्थान गर्छौँ। तलतिरको माहौल के छ अघि त हेर्दा आएको थियौँ, अब फेरि माहौल मजाले हेर्न हामी चाहिँ जाँदैछौँ। के छ दाइ, आराम हुनुहुन्छ दाइ? कति आउनुभयो हिजै?
देखिन त देखिरहेको थिएँ। ए आराम छ दाइ? म दाइ निकै दिन भइसक्यो दाइ, आराम हुनुहुन्छ? अँ दाइ। ए के छ अब 7-8 गते छ, आराम छ नि दाइ। रौताको भाइब चाहिँ दामी छ दाइ त्यो। ल दाइ यार, जो रौताको भाइब दामी छ। ल ल मैले दाइलाई भेटिसकेँ, दाइको भिडियो चाहिँ हिजै हेरेको थिएँ मैले, हेर्दा चाहिँ बुलेटमा रन्किरहेको माथितिर झन्डा सन्डा बाँधीभरि। ल दाइलाई भेटिसक्यो, यस्तै छ हाम्रो चाहिँ रमाइलो छ दाइ। ल है त, रमाइलो भएर आयो दाइ। ल दाइ। यता पो दिइरहनु त कडा त। लु भाइ आएर घुम्छ अहिले त। ए भाइ कति खतरा क्या तिमी, आमामामा भाइहरू त खतरै छ यार। ल साथीभाइहरू, अब ल साथीभाइहरू रौताको डायरी यस्तै छ। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ सर। अब हामी यहाँबाट बिस्तारो सर फर्किन्छौँ। मेलाको रमाइलो चलिरहेछ। अब हामीलाई चाहिँ गाईघाट फर्किनु पर्ने हुन्छ, त्यही भएर हामीलाई हल्का लेट पनि हुने भएकोले हामी चाहिँ यहाँबाट बिस्तारो फर्किन्छौँ, त्यही हो हल्का होइन। अब यस्तै छ बिस्तारो बाटो अलि यस्तै छ, अब कच्ची सच्ची छ, कहीँ पिच पनि छ। अब राम्रो नराम्रो सबै बाटोहरूलाई खिचल्दै हामी हिँडेको। के हानिदिने हो क्या हो? मासतिरको माहौल तपाईँहरूलाई सबै कुरा देखाइहालेँ। अब बिस्तारै हामी चाहिँ यहाँबाट यात्रा। बजारमा अघि चाहिँ धेरै भिडभाड थियो, यताउता थियो, गाडी साडीदेखि लिएर सबै कुराको चाप थियो। अहिले चाहिँ चाप धेरै कम भइसकेको देखेँ मैले। अब बिस्तारै यहाँ चाहिँ के छ, के चलिरहेको छ। अब यहाँबाट चाहिँ धेरै कम भइसकेको छ। अहिले पनि बाइकहरू देखिहाल्नु होला अगाडि कति धेरै थियो। आहा सरजी, हामी चाहिँ निस्किन लाग्यौँ, हामी निस्किन लाग्यौँ,
सँगै जाउँ न, कहाँ निस्किन लागेको त अगाडि पछाडि जाने हो।
मिलाएर जाउँ बिस्तारै होइन। हामी यस्तो ब्रेक हान्दै हान्दै बिस्तारै स्लोमा जान्छौँ, यस्तो मिलाएर रमाइलो गरिहाल्यो।
ठिक छ त।
माथि डाँडातिर हामी त डाँडा गएर 1-1.5 घन्टै बस्यौँ।
माथि पनि पुगेको हो र।
रमाइलो गर्दै गर्दै ल ल ए ल मेरो चाहिँ गाईघाट जय खड्का।
दिनेश परियार मेरो भुटार। मलाई त मा कसम त उकालो सिँढी देखेरै म त्यहाँबाट जान्नु।
हामी त घुम्दै घुम्दै हामी त माथिसम्म पुगेर एकछिन बस्यौँ पनि, जे चिसो पनि खायो। अब लाग्नु पऱ्यो भनेर ल है त, ल हामी निस्किँदै गऱ्यौँ। ल ल है त, ल तपाईँहरूलाई ल यो हो नि त रमाइलो। ल रमाइलो गर्दै गीत गाउँदै पुरा बुफर सुन्दै, कोही डुकमा कोही टुटवान्डीमा, जे होस् ठिक छ, रमाइलो छ। झर्दैछौँ। अब कच्ची बाटो लगभग लगभग झरिसक्न लागिसक्यो। अब पिच भेट्नेवाला छ, पिच भेटेपछि त फेरि छँदैछ कुरा। अब पिच भेटेपछि त कुदाउनु पनि रमाइलो हुन्छ। अब अहिले त कच्ची बाटोमा बिस्तारो संयमित भएर कुदाउनु पऱ्यो, त्यसपछि पिच भेटेपछि सर। तर उहाँहरूको भाइब चाहिँ मलाई एकदम मन पऱ्यो। पुरा तिनजना गीत बजाइरहनु भएको छ, गीत सुन्दै सुन्दै रमाइलो गर्दै गीत गाउँदै हिँड्दै हुनुहुन्छ। म पनि उहाँहरूलाई एकछिन जोइन गरिदिन्छु तलसम्म। त्यसपछि तलको पिच भेटेपछि फेरि हाम्रो अलिकति रफ्तार बढिहाल्छ। ल फर्केर हामी चाहिँ साउने बजार झरिसक्यौँ। साउने बजारमा चाहिँ अब फर्किने मान्छेहरू राम्रो रुट पक्रिसकेको छ। गाईघाट चाहिँ जम्मा 20 किलोमिटर मात्र छ। 20 किलोमिटर पार गरेपछि चाहिँ हामी गाईघाट पुग्नेवाला छौँ। तर गाईघाट पुग्दा चाहिँ लगभग लगभग साँझै पर्छ, किनभने अहिले नै 6:30 जति भइसकेको छ। अब यस्तै छ, मिलाएर हामी रमाइलो पनि गर्दै गर्दै फर्किसक्यो। तर अहिले यो अरू कुरा भन्दा पनि यो बाटो चाहिँ दामी बनाएको रहेछ। यहाँसम्म गौ त्यहाँ अघि जहाँबाट मेरो चाहिँ फेरि सुरु भयो, एकदम राम्रो रहेछ बाटो चाहिँ। अरूभन्दा पनि मलाई बाटो चाहिँ दामी लाग्यो। बाटो चाहिँ अहिले हेर्दै कुदाउँ कुदाउँ लाग्ने खालको राम्रो, पिच पनि राम्रो दामी बनाएको रहेछ। अब त्यही भएर यस्तै छ भनौँ न। आजको भ्लग समग्रमा कस्तो भयो थाहा छैन। अब यहाँभन्दा अगाडि जानको लागि धेरै मेरो क्यामेरामा ब्याट्री पनि छैन, त्यही भएर मैले चाहिँ भ्लगलाई यहाँबाट अन्तिम गर्ने विचार गरिरहेको छु।